बाजा बजाउनु पर्छ। बाजा के को लागि बजाउनु पर्छ, किन बजाउनु पर्छ भन्दाखेरि हाम्रो संस्कृति संस्कार एउटा चाहिँ नेपालमा लोप हुँदै गएको बाजा आगामी पुस्ता आउने पुस्ताले पनि त्यो बाजा नदेखेको, नेपालमा निरन्तर त्यो ब्यान्ड बाजाको प्रचलन भएको, तेला चिर्नको लागि।
हजुर।
देखि आउनुभयो हाम्रो लागि दाइ के दुःख पाउनुभयो हेलै सला। बालबच्चा छोडेर हिँड्न मन छ दाइ अगाडि बढेर हेलै सला।
नेपालीले यो टिमलाई दिलभित्र सजाको, नेपालीले यो टिमलाई दिलभित्र सजाको, सृजनशील महिलाले नौमती बाजाको, सृजनशील महिलाले नौमती बाजाको।
नमस्कार, मेरो नाम बालकुमारी भुसाल, सृजनशील महिला नौमती बाजा तथा सृजनशील महिला समूहको पनि अध्यक्ष।
नमस्कार, मेरो नाम देवका अधिकारी, म सृजनशील महिला समूहको उपाध्यक्ष।
नमस्ते, मेरो नाम जुनीमाया घिसिङ।
मेरो नाम
नबजाउने केही नभन्नु भने।
नमस्ते, मेरो नाम मसिनो थापा, म यस सृजनशील महिला समूहको सदस्य, मैले दमक बजाउँछु।
नमस्कार, म राधिका छेत्री, सृजनशील महिला समूहको सदस्य।
मेनुका सुनार, म यस सृजनशील महिला नौमती बाजा समूहको सदस्य र म दमक बजाउँछु।
नमस्कार, मेरो नाम सुशीला पुन, म टेम्पो बजाउँछु।
नमस्कार, मेरो नाम कृष्ण ढकाल, म सृजनशील महिला समूहको सदस्य।
नमस्कार, मेरो नाम कान्छी गुरुङ, म ढढेली बजाउँछु।
नमस्कार, म माया घले, म सनाई बजाउँछु सर।
नमस्कार, म सीता तामाङ, सनाई बजाउँछु।
नमस्कार, सरोजिला श्रेष्ठ, म सनाई बजाउँछु।
नमस्कार, म विष्णुमाया छेत्री, मैले दमक बजाउँछु।
सङ्घर्ष नि छ हेर कति, कस्तो लाग्यो महिलाको नौमती।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादको विशेष कुराकानीको लागि यतिखेर म सृजनशील महिला नौमती बाजा समूहको अध्यक्षज्यूको समक्ष आइपुगेको छु। हाम्रो साथमा हुनुहुन्छ बालकुमारी भुसालज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
समूहमा चाहिँ कतिजना हुनुहुन्छ महिला दिदीबहिनीहरू?
हामी समूहमा समग्रमा 80 जना छौँ।
हजुर।
अनि बाजा बजाउने र यो दर्ता भएको समूहमा चाहिँ हामी 30 जना समथिङ छौँ। र बाजा बजाउने चाहिँ अहिले हामी 18 जना छौँ लगभग।
बजाइरहनु भएको छ। कति कति समय भयो तपाईँहरूले यसरी सबै महिलाहरू मजाले एउटै ड्रेस लगाएर यहाँहरूले बाजा बजाउँदाखेरि सबैजना एकदमै चकित हेरेको हेरै पार्नु भएको छ?
हामी यो बाजा बजाउन लागेको अब 5 वर्ष पुग्छ।
हजुर।
अनि हामी यसलाई निरन्तर दिएका छौँ र हामी सबै महिलै महिलाले चाहिँ सनाइदेखि नर्सिङासम्म महिलै महिलाले बजाउने गरेका छौँ। र नेपालको सबै ठाउँमा बोलाउनु भयो भने नेपालको कुना कप्चेरामा पनि गएर हामी चाहिँ निरन्तर बिहा, पूजा, व्रतबान, उद्घाटन, समापन, शुभ कार्य आदा इत्यादिमा हामी निरन्तर बाजा बजाइरहेका छौँ।
जस्तो पहिला पहिला त बाजा भन्ने बित्तिकै पुरुषहरूले मात्रै बाजा बजाउने भन्ने चलन थियो होइन? पछिल्लो पटक एउटा ट्रेन्ड पनि चलिरहेको छ महिलाहरूले बाजा बजाउने र प्राथमिकता पनि दिइरहनु भएको छ। तपाईँलाई चाहिँ साँच्चीकै महिलाहरूले बाजा बजाउनुपर्छ भन्ने भित्रबाट रियलाइज चाहिँ कसरी भयो? यो सुरुवात चाहिँ के भयो?
सुरुवातमा चाहिँ म यो राज्यले चाहिँ पहिला त म राज्यलाई नै भन्छु, राज्यले चाहिँ महिलाहरूले केही गर्न सक्दैनन् भनेर एउटा प्रमुख आफूले राखेर उपप्रमुख महिलालाई दिए जस्तो महिलाहरूले चाहिँ स्थानीय तह बनिसकेपछि महिलाहरूलाई चाहिँ सामान्यता गुडिया बनाऊ, साबुन बनाऊ, अगरबत्ती बनाऊ भनेर दिने बजेट थोरै थोरै बजेट दिनुहुन्छ र कतिपय धेरै जस्तो महिलाहरूले चाहिँ त्यसैमा टाइम खर्चेर त्यो सर्टिफिकेट लिएर 50वटा सर्टिफिकेट सिरानी मुनि राखेर त्यसलाई चाहिँ मोबिलाइज गर्नुभएको छैन, युटिलाइज भएको छैन।
आहा।
र हामीले चाहिँ त्यो काम गर्दैनौँ। हामीलाई पनि डस्टबिन राख, बत्ती बाटोमा राख भन्नेसम्म आएको थियो। हामीले त्यो गर्नु हुँदैन। हामीले चाहिँ कसैले महिलाले झ्याप्प नगरेको काम चाहिँ हामीले गर्नुपर्छ।
आहा।
हामीले बाजा बजाउनुपर्छ। बाजा के को लागि बजाउनुपर्छ, किन बजाउनुपर्छ भन्दाखेरि हाम्रो संस्कृति संस्कार एउटा चाहिँ नेपालमा लोप हुँदै गएको बाजा आगामी पुस्ता आउने पुस्ताले पनि त्यो बाजा नदेखेको, नेपालमा निरन्तर त्यो ब्यान्ड बाजाको प्रचलन भएको, त्यसलाई चिर्नको लागि र एउटा राष्ट्रिय संरक्षण पनि हुन्छ र महिलाहरू आत्मनिर्भर पनि हुनुहुन्छ।
हजुर।
र हामीले चाहिँ बाजा बजाउनै पर्छ भनेर भने मैले यहाँ हाम्रो समूहमा भएका, हाम्रो संस्थामा भएका महिला दिदीबहिनीहरू लगभग अब भनौँ न एउटा एजको हिसाबले पनि एजमा पनि अलि माथि नै छौँ हामी सबै। र अर्को कुरा चाहिँ सबै गृहिणी महिलाहरू जस्तो हो।
हजुर।
हाम्रो 10 to 5 कुनै जब छैन। नभएको अवस्थामा हामीले सामान्यता सिक्यौँ। त्यो सिक्ने बेलामा धेरै चुनौती भयो हामीलाई।
कस्तो खालको चुनौती आयो तपाईँलाई?
जस्तै अब समाजमा बाहुन छेत्रीले बाजा बजाउन हुँदैन, यो एउटा सीमित जातले बजाउने चिज हो भनेर हामीलाई समाजदेखि, आफ्ना नाल नातादेखि, कुलकुटुम्बसम्मले बहिष्कार मात्र नभनौँ तिरस्कृत गर्ने चाहिँ अवस्था आयो र हामीलाई ठाउँ पनि दिएन। ओडाले नगरले यो ठाउँमा तपाईँले ट्रेनिङ लिनुहोस् भनेर पनि भन्न सक्नु भएन, त्यो व्यवस्थापन पनि गर्नु भएन। हामी आफ्नै सङ्घर्ष, आफ्नै स्ट्रगलले चाहिँ हामी धेरै सङ्घर्ष गरेर एउटा खोलामा गएर कुखुराको टहरा मुनि त्यस्तो टहरामा गएर बाजा बजायौँ। पहिला बाजा बजाउन नजान्दाखेरि ढडाङ र ढुडुङ पनि हुन्छ, त्यसको स्वर पनि राम्रो हुँदैन, कसैले रुचाइदिनु भएन। अनि त्यो कोन्द्रोमा गएर हामी 45 दिन जेनतेन सिक्यौँ। अनि त्यसपछि यो अफिस स्थापना गऱ्यौँ। मेयर, सांसद, उपमेयरज्यूहरू आएर स्थानीय तहका जनप्रतिनिधिलाई बोलाएर पुरानो बाजा समापन, नयाँ बाजा उद्घाटन भनेर यो चाहिँ अफिस ल्यायौँ। अनि अफिसमा बसेर हामी सिक्यौँ। यहाँ अफिसमा बसेर सिक्दा पनि टोल छिमेकमा बेसरी विरोध आयो, हाम्रो बच्चालाई पढ्न डिस्टर्ब भयो, यो टाइम चेन्ज गर्नुहोस्, ऊ टाइम चेन्ज गर्नुहोस्।
हजुर।
यी चाहिँ अब केही नपाएर चाहिँ यहाँ अब कतिपय आर्मीका रिटायरमेन्ट पनि हुनुहुन्छ, अब यहाँ हाम्रो पढे लेखेका बहिनीहरू पनि हुनुहुन्छ। अनि अब यस्तो पेन्सनवाला मान्छेले पनि यो बाजा बजाएर खान्छन्, खान नपाएका यो चाहिँ गरिबी भएर हो कि यिनको के हो भनेर अनेक तरहका टिका टिप्पणी गरियो। त्यो बावजुद पनि हामी लड्दै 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 हामी चाहिँ एउटा स्तरमा पुग्यौँ। त्यो स्तरमा एउटा सर्कल बनायौँ, एउटा स्तरमा पुग्यौँ र हामी आफैमा स्ट्रगल गऱ्यौँ र हामी अहिले नेपालमा लगभग चाहिँ महिलाले बजाउने बाजा, महिलाले मात्र लिड गर्ने बाजा, भन्दा महिला बाजा भन्नुहुन्छ तर महिलाले मात्र लिडिङ गरेको बाजा, महिलाले मात्र यसले संस्थालाई उकासेको चाहिँ हाम्रै संस्था होला नेपालमा जस्तो लाग्छ। एउटा चाहिँ सिन्धुलीको कलाघरमा पनि महिलाहरूले मात्र बजाएको हामीले हेरिरहेछौँ।
हजुर।
नभए महिला बाजा भनेर एकजना पुरुष ल्याएर नरसिंहा फुक्ने अनि सनाई फुक्ने अनि अन्य बाजा बजाउने त्यो गरिरहनु भएको छ। त्यो चाहिँ होइन। आखिरी महिलाले गर्न सक्दो रहेछ। हामीले एउटा पानीको भरमा सामान्यता खाना खाएर मात्र पनि यो बाजा दिनभरि बिहानदेखि बेलुकासम्म, अझ नभएर तपाईँकै बाजा चाहिन्छ बेहुली भित्राउँदा भन्दै गर्दा हामी 8-9 बजे पछाडि पनि फेरि अर्का ठाउँ पनि बेहुली भित्राउन गयौँ।
आहा।
यी यावत कुराहरू छन्। हामीसँग धेरै ठुलो अनुभव पनि छ, हामी धेरै ठुलो सङ्घर्ष पनि गऱ्यौँ।
जस्तो तपाईँले भन्नुभयो बाहुन छेत्री समुदायको महिला दिदीबहिनीहरूलाई चाहिँ यसरी बाजा बजाउँदाखेरि तिरस्कृत गरियो भन्नुभएको छ होइन? तपाईँको टिममा चाहिँ अहिले चाहिँ बाहुन छेत्री समुदायबाटै हुनुहुन्छ कि?
हामी अहिले जातित्वको हिसाबले सबै जातित्व छौँ।
बहिनी चाहिँ मेनका सुनार भन्ने बहिनी हुनुहुन्छ, नभए चाहिँ अरू सबै बाहुन छेत्री अनि त्यस्तै जाति छौँ, तामाङ गुरुङ मगर यही नै छौँ हामी चाहिँ।
हजुर। जस्तो अहिले चाहिँ जनप्रतिनिधिहरू, वडा अध्यक्ष र यस चन्द्रागिरी नगरपालिका मेयरको कतिको सपोर्ट पाउनु भएको छ?
हामी ओडाबाट हाम्रो सपोर्ट हाम्रालाई जिरो छ, हामीलाई डोमिनेट गर्ने मात्र काम भएको छ। नगरपालिकाको मेयर र उपमेयरले चाहिँ सुरुको फेजमा थोरै सपोर्ट गर्नुभएको थियो, अहिले पनि आर्थिक सपोर्ट नगरे पनि नैतिक सपोर्ट र उहाँहरूले देखाउने सपोर्ट गर्नुभएको छ। अब किन भन्दा यिनीहरू अलि माथि पुगे, अब यिनीहरूलाई चाहिँ केही गर्नुपर्छ, गरेन भने लाजै हुन्छ भनेर उहाँहरूले त्यो इज्जतले पनि थोरै सपोर्ट गर्नुभयो।
जस्तो हजुरले यहाँनिर तालिम पनि दिँदै आउनु भएको छ होइन?
हामीले यो ग्रुपले हामी गत यो 81 सालमै जेठको 17 गतेदेखि असारको 17 गतेसम्म नागार्जुन नगरपालिका भीमढुङ्गा वडा नम्बर 8 मा 20 जना गृहिणी महिलालाई हामीले तालिम एक महिने तालिम दियौँ।
हजुर, तालिम दिनुभयो।
एक महिने तालिमले बाजालाई पुग्दैन, मिनिमम 3 महिना चाहिन्छ।
हजुर।
अनि बेसिक गरायौँ, एडभान्स कोर्स बाँकी छ।
जस्तो जो चन्द्रगिरीमै बसोबास गर्नु भएको छ, गृहिणी महिलाहरू हुनुहुन्छ, तपाईँहरूको समूहमा आबद्ध हुन चाहनुहुन्छ अथवा उहाँहरूले बाजा सिक्न चाहनुभयो भने चाहिँ फी कति लाग्छ?
हाम्रो बाजा उहाँहरूले राम्रोसँग हामी बजाउँछौँ, यो संस्था हाम्रै हो भनेर भन्नुभयो भने त्यस्तो छैन। हाम्रो संस्थामा चाहिँ आजीवन सदस्यको 1500 छ जम्मा, हामीले कटअप गरेर त्यसलाई 1500 गराएका हौँ। अनि अब फी चाहिँ फेरि ट्रेनरलाई त अलिअलि दिनै पर्छ। अब त्यो हेरिकन जस्तै दिनमा अब 1000 हुन्छ, 1500 हुन्छ, उहाँहरूले अब कसरी सक्नुहुन्छ, कुन लेभलको व्यक्ति आउनुहुन्छ, एउटा लेभल पनि हेर्छौँ।
हजुर,
निम्न वर्गको महिलाहरू हुनुहुन्छ, उहाँहरूले गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी फ्रीमा पनि सिकाएका छौँ।
त्यसरी अत्यन्तै महत्त्वपूर्ण जानकारी प्रदान गर्नुभयो र समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुर, यो रेड मिडियालाई हाम्रो विष्णु मायालाई पनि धेरै धेरै हाम्रो सृजनशील महिला नौमती बाजाको तर्फबाट यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्।
बाजा पुरानो संस्कार रेड मिडियालाई छ हाम्रो नमस्कार। हाम्रो